आकाश चाहिँ यस्तो भइरहेको छ है। त्यहाँनिर घाम झिल्किन सुरु भइरहेको छ, पुरै बादल लागेर कस्तो रमाइलो भएको छ। यसलाई खै के के भनिन्छ, खुवा पनि भनिन्छ होला, हामीले चाहिँ सानोमा कुराउने भनिन्थ्यो। सबैतिर फल्न थाल्यो होला, एकैचोटि फल्ने हो सिजन त होइन। पानी हुने चिज, पानीको मात्रा बढी हुने चिजहरू चाहिँ एकदमै धेरै खुवाउनु पर्छ है। म पनि खुवाउँछु। मैले चाहिँ भित्रको चिज चाहिँ बाहिरबाट थाहा नपाउने हो। सनसेट हुन लागिरहेछ सबैतिर। नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अनि यो बिहान बिहानैको रमाइलो मौसममा मैले भ्लग सुरु गरेँ होइन। अनि अचेल चाहिँ रातभरि पानी पर्छ, कति धेरै शीतल हुन्छ नि त। अनि मैले चाहिँ लुगाहरू सुकेको थिएन, बिजी भएको कारणले धुन पाएको थिइनँ। आज चाहिँ बिहान एक लट लुगाहरू धोएँ। अनि मेरो छोरा सुतिरहेको छन् अहिलेसम्म। अनि वहाँनिर घाम झुल्किन सुरु भइरहेको छ। आकाश चाहिँ यस्तो भइरहेको छ है। त्यहाँनिर घाम झिल्किन सुरु भइरहेको छ, पुरै बादल लागेर कस्तो रमाइलो भएको छ। यो बादलभित्र टक्क पस्न पाए कस्तो हुन्थ्यो होला है साथीहरू, कति रमाइलो भइरहेछ हौ बिहानै। त्यही भएर मैले रमाइलो लागेपछि अनि मैले भिडियो सुरु गरेको क्या। मलाई यस्तो मौसमले प्रभाव पार्छ होइन, सबैजनालाई थाहा भइसक्यो होला, कतिचोटि भन्नु एउटै कुरा। एकदमै धेरै रमाइलो राम्रो भइरहेछ। अनि यहाँदेखि यो मकैदेखि पारिपट्टि चाहिँ पहाड देखिरहेको छ, इलामको डाँडाहरू। तर के गर्नु, मैले देखाउन सकिनँ, छल्लिएर सबै यताउति अलिअलि देखिरहेछ। रमाइलो छ जे साथीहरू मौसम। अनि यहाँनिर चाहिँ मेरो क्युट रोज फुलहरू फुल्दैछन्, क्युट रोज। यो चाहिँ मैले लिएर रोपेको अस्ति नै। अनि यस्तो सबै किरा लागेको थियो, किरा लागेर सबै खाइदिएको थियो झुसुलेले। अनि हुँदैन होला भनेको त कस्तो दामी फुल्न थालेछ क्या यहाँनिर, एउटा मनै खुसी हुने खालको। अनि अब खानासाना बनाउनको लागि सुरु गर्छु। फेरि छोरालाई अहिले ढिलो हुन्छ स्कुल जानको लागि। मैले चाहिँ बिहान बिहानै उठेर तातो पानी पिउँछु नि त, अनि यहाँनिर तातो पानी बसाएको छु। अब सागसब्जीहरू खोज्छु। हाम्रो सागसब्जीको घारी चाहिँ यस्तो भइसक्यो अहिले चाहिँ, मकै पनि फुल्दैछ। सो हेर्दै गर्नु होला है साथीहरू। अब म धमाधम काम गर्छु हस्। सो साथीहरू होइन, अनि मैले चाहिँ आज खानासाना खाइवरी छोरालाई रेडी बनाएर यहाँ ब्याग बोकेर हिँड्न आँटेको स्कुल। अनि मैले चाहिँ कुराउने बनाएको छु क्या आज। बनाएको यसलाई खै के के भनिन्छ, खुवा पनि भनिन्छ होला, हामीले चाहिँ सानोमा कुराउने भनिन्थ्यो। यहाँ यति भरिको दुधलाई मैले तताएर यति बनाएर चाहिँ पकाएको साथीहरू, फर्स्ट टाइम कस्तो भयो, हल्का सक्खर पनि हालिदिएको छु मैले चाहिँ। अब यसलाई चाहिँ दुध धेरै थियो कि, अनि धेरै थियो नि त, त्यही भएर दुध धेरै भएकोले मैले चाहिँ कति दही मात्रै खानु, दुध मात्रै कति खानु, आज चाहिँ छोरालाई पनि एउटा नयाँ तरिकाको केही बनाइदिनु पर्यो भनेर अनि यो बनाएको यस्तो भयो। अब कस्तो हुन्छ खाँदा। अहिले चाहिँ म यसलाई छोपेर स्कुल पुऱ्याउन जान्छु। गाडी आइपुग्ने बेला भयो, अब चाहिँ म स्कुल जान्छु। नानी चाहिँ बाटोमा पुगिसकेँ। हिजो चाहिँ आजकल गाडी कति छिटो आउन थालेको छ कि, अनि टाइम थाहा नभएर हिजो अब 9:30 बजी आउँथ्यो, 9:15मा यहाँदेखि निक्लेको भएर गाडी छुटिसकेको रहेछ। अनि फेरि स्कुटीमा पुऱ्याइदिएर आएको, स्कुटी मागिवरी पुऱ्याइदिएर आएको। अनि आज चाहिँ 9 बजी नै हामी निक्ल्यौँ यहाँदेखि। छोरा चाहिँ यहाँनिर पुगिसकेँ। मेरो सानो त अघि नै आएर यहाँ साइकल पो कुदाउँदै रहेछ नि त भाइको। अहिले आएको आर्य खै त हौ, लजायो त, बोल न। हेलो गाइस, मैले भ्लगमा फेरि स्वागत छ। साना भाइको साइकल बिग्रिन्छ, नगर्देऊ हस्। यहाँनिर चाहिँ हावाले सबै आँप झरेछ नि सानो, यताउति सब आँप झरेछ हावाले। यो पाक्दाखेरि फल्दा त कति हुन्थ्यो होला। कस्तो।
कस्तो दामी आ। हजुर, अब मेरो छोराको गाडी आएपछि हामी स्कुल जान्छौँ। अहिले बाई गर्दैछ न, बाई बाई, भेरी भेट मास भन्, भरे मास भन्ने त्यो नगर, हात हात टकटको। आधी त बिग्रेको रहेछ, छानेरै लिएको हो। यो भित्रको चिज चाहिँ बाहिरबाट थाहा नपाउने हो। यति धेरै किनिसकेर पनि खै थाहा हुँदैन। अस्ति पनि एकपल्ट बिग्रेको परेको थियो, यसपालि पनि बिग्रेको परेछ। जे जस्तो भए पनि हल्का हल्का छानिदिएर यसलाई चाहिँ म मजाले काटेर राखिदिन्छु। हस्, छोराले बिहानैमा आउँदाखेरि चाहिँ जसरी पनि खरबुजा राखिदिनु है भनेर भन्दै थिएँ, बिग्रेको रहेछ आधी जस्तो चाहिँ। अब त्यही भए पनि छानेर खुवाउनु पऱ्यो। उसले सोचे जस्तो त भएन, तर पनि अब के गर्नु, भित्रको चिज कहिलेकाहीँ त्यस्तै हो साथीहरू। रमाइलो मौसम भइरहेछ। मेरो आँखा चाहिँ बाटोतिर मात्रै छ, नानीको गाडी आयो कि आयो कि आयो कि भनेर। आमा भएपछि के गर्नु, छोराछोरीतिरै ध्यान हुँदो रहेछ साथीहरू, गाह्रो छ। अब चाहिँ आयो गाडी आयो, अब म जान्छु। हाई सानो, हाई सानो, खरबुजा त बिग्रेको रहेछ। छे, त्यो हात कहाँ हालेको?
चाहियो।
के चाहियो? बिग्रेको रहेछ त नि। खान्छु? रोगो कहाँ हाँसेको तिमी? बिग्रेको रहेछ खरबुजा। भोलि ल्याइदिन्छु अर्को। हस् हस्।
नै।
नै? अनि बिग्रेको चिज कहाँदेखि अनि के गर्नु त म, भन त। ल उठ, नाना चेन्ज गरौँ ल, उठ उठ ल। साथीहरू, साँझ साँझ पर्न लागेको छ होइन। उज्यालो हुँदाखेरि थालेको भिडियो साँझ पर्ने बेलामा पनि अब साँझ पर्न लाग्यो, सक्नुपर्छ होला। त्यस्तो नयाँ खासै केही नयाँ देखाउन सकिनँ, नयाँ गर्न सकेन। कहीँ जानको लागि अहिले टाइम पनि छैन होइन, कहीँ गइएको पनि छैन। काम नपरिकन त्यति साह्रो अब हिँडिँदैन पनि। सो छोराको स्कुल पनि लागिरहेको छ अनि कहीँ जानको लागि फुर्सद पनि छैन। अनि अहिले चाहिँ सनसेट सनराइज हुने बेलादेखि भिडियो सुरु गरेको मैले सनसेट पनि देखाउन पाएँ। सनसेट हुन लागिरहेछ, सबैतिर मौसम रमाइलै छ, चिसै छ, पानी परेर एकदमै धेरै शीतल भएको छ। सो अब म चाहिँ छोरालाई होमवर्क सोमवर्क सिकाउँदै खानाहरू बनाउँदैछु। अनि कौसीमा लौका फलेको छ कि भनेर टिप्न आएको, लौका चाहिँ रहेन रहेछ। सो साथीहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरेर भन्न नबिर्सनु होला। फेरि पनि भोलि नेक्स्ट भिडियोमा भेटाउँछु। सबैजनाले मलाई धेरै माया गरिदिनु होला। सो आजको लागि बाई बाई।